र श्रमदान सुरु भइसकेको छ है त। श्रमदान सुरु भइसकेको छ। म यहाँहरूलाई देखाउन चाहन्छु यताबाटै। आज चाहिँ यहाँ खतरा तरिकाले ढलाइ हुँदैछ। अब यो ढलाइ हुँदैछ भन्नुको मतलब नै अब यो ढुङ्गे कला पार्क अब तयारी हुँदैछ भन्ने कुरा हो। ढलाई चाहिँ साधारण एकदमै मान्छे नलड्ने खालको एकदमै खस्रो खालको लगाइएको छ। श्रमदाताहरूको लर्को देख्न सकिन्छ होइन त। यहाँहरूलाई देखाउन चाहे। अध्यक्षज्यू नमस्कार, आज बृहत श्रमदान भइराखेको छ।
आज बृहत श्रमदान चाहिँ हाम्रो चाहिँ धरान 4को पहिलो श्रमदान।
हजुर
धेरैजनाले चाहिँ श्रमदान गर्नु न, श्रमदान गर्नु न भन्नुहुन्छ कि आज चाहिँ यसो कास्टिङ गरेको यो सुरुवात।
हजुर, कास्टिङ मात्र, अनि कास्टिङमै यस्तो माहौल तातिरहेछ।
कास्टिङ मात्रै हो यो त।
हुन्छ, आज हाम्रो सदस्य होइन त राजन राई, उहाँ पनि
हजुर, उहाँ पनि आउनु भएको छ, 5 वटा सुनिता राई पनि आउनु भएको छ।
ए
उहाँले आज सुनिता राईले चाहिँ 5 केजी मासु पनि, 7 केजी मासु पनि फ्री दिनुभएको छ।
ए हजुर,
अनि अर्को पनि केजीमा 250 छ अरे बजारमा, 200ले दिनुभएको छ अरू पनि। अनि सहयोग गर्नु पर्छ, दुईजना आउनु आफै पनि सघाउनु।
हस् धन्यवाद उहाँलाई पनि। ल तपाईँलाई पनि धन्यवाद है।
हो त, छोरीहरूलाई चाहिँ मिटिङ गर्नु ल।
आज हाम्रो अध्यक्षज्यू एकदमै बिजी अनि धेरै व्यस्ततामा रहनु भएको छ र उहाँले चाहिँ चारैतिर हेर्नुपर्ने अवस्था, एकदमै माहौल चर्किराखेको छ। र स्वतन्त्र नागरिक समाजबाट म हुँ श्रमदाता भन्ने टी-सर्ट लिएर धेरै जसो हाम्रो दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइसक्नु भएको छ। आज माहौल खतरा छ होइन त, माहौल खतरा छ आज। किन भन्दाखेरि हाम्रो मिक्स म्याक्स टिमहरू, म्याक्स टिम दाईहरू पनि आउनु भएको छ। आजको श्रमदान खतरा छ है। आज धरान 4 खैरेनी टारका सम्पूर्ण बुवा आमादेखि लिएर सम्पूर्ण दिदी बहिनीहरू धरान 4कै निवास सेवारो दिदी, हाम्रो दिदी बहिनीहरूलाई यो माहौल आज रोकेर कसैले पनि रोक्न सक्दैन, त्यस्तो खालको छ, एकदमै खतरा हुनेवाला छ। किन भन्दाखेरि बोल्नै पर्दैन, तस्बिर आफै बोल्छ भन्ने भनाइले गर्दाखेरि आज नेपाल अधिराज्यभरि नै श्रमदान भइराखेको छ र श्रमदानको उत्पत्ति चाहिँ सुनसरी धरानबाटै भइराखेको छ। आजको श्रमदान मार्फत धरानका मेयर भर्क साम्पाङजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि श्रमदानको उत्पत्ति चाहिँ मेयरज्यूले गर्नुभयो, एकदमै खुसी लाग्यो र आज आफ्नै ठाउँमा पनि श्रमदान भइराखेको छ। अहिले चाहिँ हामीहरू यो जुन देखिराखेको छौँ नेपालको नक्सा, अहिले यो नक्साभित्र हामीले श्रमदान गर्दैछौँ। हाम्रो चाहिँ अहिले कोशी प्रदेशभित्र यो धरानको वार्ड नम्बर 4 मा पर्छ यो श्रमदान। अहिले तपाईँहरूले गुगल मार्फत र म्यापबाट पनि हेर्न सक्नुहुनेछ। यस्तो भइराखेको छ है आजको श्रमदान। श्रमदान चलिराखेको छ। घाम चाहिँ खासै लागेको छैन, तर पसिना चाहिँ ज्यादै आइसक्यो।
नमस्कार, सन्चै हुनुहुन्छ? आज कार्यक्रममा हजुर पनि?
आज यो कलाकारको
हजुर
अनि
हजुर
रमाइलो भइरहेछ।
हजुर। आज दायाँ बायाँ हजुरको पनि भूमिका धेरै बाँधिने जस्तो देखिरहेछ, किन भन्दाखेरि अध्यक्षज्यूले पनि हेर्दै हुनुहुन्छ र तपाईँले पनि सहयोग गर्नुपर्ने अवस्था देखिरहेछ क्या। धन्यवाद। देखिसक्नुभयो, वडा सदस्य राजन राईजीले छोटो भनाइ राखिसक्नुभयो। यो श्रमदानको लर्कोलाई अब कसैले पनि रोक्न सक्नेवाला छैन। अब श्रमदानको लर्को बाढी आइसक्यो है त। धरान 4 खैरेनी टार सेवा र अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णले हेरेर लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much.